खरिदार र नायब सुब्बाको परीक्षालाई लक्षित गरेर केही महत्त्वपूर्ण प्रश्न ल्याइएको छ, जुन हजुरलाई जान्नै पर्छ प्रथम पत्रमा उत्तीर्ण हुनको लागि। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हजुर पनि पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेरौँ है। ल हाम्रो पहिलो प्रश्न, देखाएको मध्ये कुन संस्थाले च्याटजिपिटी सहित एआई मोडलहरूलाई तालिम दिन प्रतिलिपि अधिकारयुक्त सामग्रीको अनाधिकृत प्रयोग गरेको आरोप लगाउँदै ओपन एआई र माइक्रोसफ्ट विरुद्ध कानुनी कारवाही सुरु गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो option number B, New York Time है। दोस्रो प्रश्न, जनगणना 2078 अनुसार देखाएका भनाइ सम्बन्धमा विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। ल कमा सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हो, यो चाहिँ राइट रहेको छ है। ख नम्बरमा सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र जुम्ला, यो चाहिँ गलत रहेको छ है। त्यसै गरी गमा सबैभन्दा धेरै जनघनत्व भएको 5 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी हो, यो पनि राइट रहेको छ है। त्यसै गरी घमा सबैभन्दा कम जनघनत्व भएको 5 जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु है, हो, यो चाहिँ राइट रहेको छ है। कम जनघनत्व चाहिँ हिमालकै जिल्लाको हुन्छ है, त्यो त हजुरलाई थाहा नै होला है। ल त्यसै गरी समग्रमा हाम्रो अप्सन नम्बर डी राइट रहेको छ है। क ग र घ ठिक, ख चाहिँ बेठिक है। तेस्रो प्रश्न, तलका मध्ये कुन ट्रपिकल रेन फरेस्टको विशेषता हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, अधिकतम जैविक विविधता। चौथो प्रश्न, छोपा बाम्रे हिमाल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो दोलखा है। ल अब लागौँ अर्को प्रश्नतर्फ। मेरो च्यानललाई सब्सक्राइब लाइक गर्नु या नगर्नु, तर यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है, त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। पाँचौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1992मा है। छैटौँ प्रश्न, गिरिदह कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो जुम्ला है। र गजेडीदह कुन जिल्लामा पर्छ त्यो हजुरहरू कमेन्ट गरेर बताउनु होला है। सातौँ प्रश्न, जनगणना 2078 अनुसार नेपालमा 124 मातृभाषा बोलिन्छ। 2068 सालभन्दा 2078 को जनगणना 13वटा थप नयाँ भाषा थपिएका छन्। अब तलको विकल्पबाट छान्नुहोस् कि 2078मा थप भएका 13वटा मध्ये तलको कुन होइन? ल यसको चाहिँ राइट एन्सर हो राउटे है। के त राउटे दिएको मध्ये है। ल अब जाउँ अर्को प्रश्नतर्फ। आठौँ प्रश्न, निम्न कथनहरूबारे विचार गर्नुहोस्। एक नम्बरमा मर्निङ एन्ड इभिनिङ नामक कृतिका लेखक जोन फोस हुन्। दोस्रो, इक्जाम वरियर्स नामक पुस्तकका लेखक नरेन्द्र मोदी हुन्। तेस्रो, तरुण तापसी कृतिका लेखक बालकृष्ण सम हुन्। ल माथिको कुन कुन भनाइ सही छन् र कुन गलत छन् त्यो हजुरलाई पत्ता लगाउनु छ है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, 1 र 2 मात्र ठिक, 3 बेठिक। अर्को प्रश्न, निम्न समूहबीच जोडा मिलाउनुहोस्। उपनाम व्यक्ति, पञ्चायतको मलामी, कोतपर्व कियामा, नेपालेश्वर, सिमसिमे राजा। सजिलै छ है साथीहरू, यो त पक्कै पनि हजुरलाई थाहा होला है। ल पञ्चायतको मलामी भने मरिचमान सिंहलाई चिनिन्छ। त्यसै गरी कोतपर्व कियामा भनेर राज्यलक्ष्मीलाई चिनिन्छ। नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ भने सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई चिनिन्छ है। हाम्रो अप्सन नम्बर ए राइट रहेको छ। 1 को क, 2 को ख, 3 को ग, 4 को घ। दशौँ प्रश्न, निम्न जोडाबारे विचार गर्नुहोस्। एकमा सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री देव शमशेर, यो चाहिँ साफै गलत रहेको छ है। दोस्रो, कार्यालय समय 10 देखि 5 बनाउने राणा प्रधानमन्त्री वीर शमशेर, यो चाहिँ राइट रहेको छ। तेस्रो पुस्ताका भनेर चिनिने राणा प्रधानमन्त्री मोहन शमशेर हुन्, यो पनि ठिक छ। चौथो, गोर्खा दक्षिणी बाहु र प्रियदर्शन उपाधिको स्थापना गर्ने राणा प्रधानमन्त्री वीर शमशेर, यो चाहिँ बेठिक रहेको छ है। यहाँ 1 र 4 बेठिक, 2 र 3 ठिक। के त 1 र 4 बेठिक, 2 र 3 ठिक। 11औँ प्रश्न, खुला समुद्र सम्बन्धी जिनेभा सन्धि कहिले तर्जुमा गरिएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1958मा। 12औँ प्रश्न, नेपाल सरकारले हाल कतिवटा जात जातिलाई अल्पसङ्ख्यक समुदायमा सूचीकृत गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो 115वटा। त्यसै गरी 13औँ प्रश्न, 15 योजनाले लिएको समूह सूचकाङ्क र लक्ष्यबीच जोडा मिलाउनुहोस्। यो प्रश्न चाहिँ अधुरो रहेको छ है साथीहरू, केही मिस्टेक छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। निम्न भनाइमध्ये कुन सही छ? कमा नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 सालमा भएको हो। ख।
नेपालमा रबर खेतीको सुरुवात विक्रम सम्वत 1930बाट भएको हो। ल, यहाँ क मात्र राइट रहेको छ है, ख चाहिँ बेठिक रहेको छ। 16औं प्रश्न, दिएको मध्ये कुन जोडा सही छैन है? एमा धरान धनकुटा मार्ग 108 किलोमिटर, पहिलो नै गलत रहेको छ है। बीमा नेपालगञ्ज सुर्खेत राजमार्ग 113 किलोमिटर, यो चाहिँ राइट रहेको छ। सी धनगढी डडेलधुरा मार्ग 135 किलोमिटर, यो पनि राइट रहेको छ। डी अर्निको राजमार्ग 113 किलोमिटर, यो पनि राइट रहेको छ है। ए मात्र बेठिक है, बाँकी सबै ठिक। 17औं प्रश्न, निम्न स्थानहरूबारे विचार गर्नुहोस्। विचित्र गुफा, बराह क्षेत्र, मल्लिकार्जुन, सिद्ध बाबा। माथि उल्लेखित स्थानहरूलाई पश्चिमदेखि पूर्वको क्रममा मिलाउँदा तलको कुन विकल्प सही हुन्छ? पश्चिमदेखि पूर्वमा है। ल, सबभन्दा पहिला आउँछ हाम्रो मल्लिकार्जुन, पश्चिमदेखि पूर्वमा भनेको छ। त्यसपछि आउँछ विचित्र गुफा, त्यसपछि सिद्ध बाबा र त्यसपछि बराह क्षेत्र है। ल, हाम्रो अप्सन नम्बर बी राइट रहेको छ, 3 1 4 2। 18औं प्रश्न, विश्व सरकार शिखर सम्मेलन 2023 कुन सहरमा सम्पन्न भएको छ? ल, यसको चाहिँ राइट एन्सर हो दुबईमा। तलका मध्ये कुन सुरङले फ्रान्स र इटालीलाई जोड्छ? ल, यसको चाहिँ राइट एन्सर हो मोन्ट ल्वाङ सुरङ है। 20औं प्रश्न, जापान सरकारले प्रदान गर्ने टकेडा अवार्ड कुन विधामा वितरण गर्ने पुरस्कार हो? ल, यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। 21औं प्रश्न, देखाएको मध्ये सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो लुम्बिनी प्रदेश है। तर यहाँ कोशी हुन्थ्यो भने कोशी हुन्थ्यो पहिला है, त्यसपछि मध्य प्रदेश, त्यसपछि प्रदेश नम्बर 3, त्यसपछि लुम्बिनी है। 22औं प्रश्न, अटलान्टिक महासागरको बारेमा तलका मध्ये कुन कथनहरू सही रहेका छन्? एकमा यो संसारको दोस्रो ठुलो महासागर हो। हो, यो राइट रहेको छ। दोस्रो, यसले पुरानो संसारलाई न्यानो संसारबाट अलग गर्छ। हो, यो पनि राइट रहेको छ। तेस्रो, यसले लामो त्रिकोणाकारको बेसिन ओगटेको छ। यो चाहिँ बेठिक रहेको छ। चौथो, व्यापार र व्यापारको हिसाबले यो सबभन्दा व्यस्त महासागर हो। हो, यो पनि राइट रहेको छ है। हाम्रो 22औं प्रश्न, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो चितवन है। यो त हजुरहरू सबैजनालाई थाहा होला है पहिलेदेखि नै। ल, अब लागौँ अर्को प्रश्नतर्फ। किराँत वेद भन्नाले केलाई बुझाउँछ? भन्नुको अर्थ किराँतको वेद कुन हो है? ल, यसको चाहिँ राइट एन्सर हो मुन्धुम है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। सन् 1961मा बेलग्रेडमा स्थापना भएको असलगन आन्दोलनको 19औं शिखर सम्मेलन 2023 कहाँ हुँदैछ? ल, यसको चाहिँ राइट एन्सर युगान्डा। 25औं प्रश्न, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ राइट एन्सर हो फागुन 7 गते है। कहिलेदेखि मनाउन सुरु गरिएको भने 2007 फागुन 7 गतेदेखि। 26औं प्रश्न, युरोपको सामन्ती व्यवस्थाका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही रहेको छ? 1, मध्ययुगमा भूमि धन र शक्तिको प्रमुख स्रोत थियो। हो, यो चाहिँ राइट रहेको छ। 2, सामाजिक सङ्गठन मानिसको भूमिसँग सम्बन्ध अनुसार थियो। हो, यो पनि राइट रहेको छ है। तेस्रो, सामाजिक हैसियत मानिसले आफ्नो जमिन र त्यो जमिनको सिमानामा राखेको अवस्थाले निर्धारण गरेको थियो। हो, यो पनि राइट रहेको छ है। यहाँ चाहिँ तिनैवटा भनाइ राइट रहेको छ। सो हाम्रो अप्सन नम्बर डी राइट रहेको छ है। 27औं प्रश्न, नेपाल सरकारले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो सन् 2045सम्म है। के त सन् 2045सम्म। 28औं प्रश्न, विश्व खुसी सूचकाङ्क 2023 अनुसार विश्वको सबभन्दा खुसी राष्ट्र फिनल्यान्ड हो भने नेपाल सो सूचीमा 78औं नम्बरमा रहेको छ है। पहिलो फिनल्यान्ड, हाम्रो देश 78औं नम्बरमा। 29औं प्रश्न, लुकेको हिरा समेत भनेर पिके डाँडा कुन जिल्लामा पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो सोलुखुम्बु। 30औं प्रश्न, तलका मध्ये कुन पदमा नियुक्ति पूर्व संसदीय सुनवाई हुँदैन? ल, यसको चाहिँ राइट एन्सर हो महान्यायाधिवक्ता। 31औं प्रश्न, नेपालको वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल, यसको चाहिँ राइट एन्सर हो जिल्ला समन्वय समिति है। गाउँपालिका, नगरपालिका र जिल्ला सभा मात्र पर्छन् है, बाँकी पर्दैनन्। 32औं प्रश्न, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2080 पुस 17मा सार्वजनिक नेपाल ग्रामीण तथा सहरी क्षेत्रको क्षेत्रगत वर्गीकरण प्रतिवेदन अनुसार पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या बढेर कुल जनसङ्ख्याको कति प्रतिशत पुगेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 27.07 है। यो अस्तिको गोर्खापत्रमा प्रकाशित भएको प्रश्न पनि हो है। सो बुधबारको प्रकाशन हुने गोर्खापत्र पनि अध्ययन गर्दै गर्नु है। अर्को प्रश्न, तलका भनाइ विचार गर्नुहोस्। एमा नेपाल किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात विक्रम सम्वत 2077 फागुन 2 गते भएको हो। हो, यो राइट रहेको छ है। बी, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को उपाधि एफएफ क्लबले प्राप्त गरेको हो। हो, यो पनि राइट रहेको छ। सी, सन् 2024मा प्रक्षेपण गर्ने तय भएको नेपाली सेटेलाइटको नाम मुना हो। यो चाहिँ गलत रहेको छ है। मुना नभएर मुनाल हो। डी, गङ्गी धुस्वाँ वसुन्धरा पुरस्कार 2080 डाक्टर कृष्णराज सर्वहारीलाई प्रदान गरिएको हो। ल, यो चाहिँ राइट रहेको छ है। यहाँ अप्सन नम्बर ए, बी र डी मात्र ठिक, सी भी ठिक। मुनाको ठाउँमा मुनाल हुन्थ्यो भने त्यो पनि भनाइ ठिक हुन्थ्यो है। तसर्थ यहाँ सी राइट रहेको छैन है, रङ रहेको छ। यहाँ दिगो विकास र लक्ष्य नम्बरमा जोडा मिलाउनु छ। Sustainable cities communities, B decent work and economic growth, C gender equality, D climate action। ल, ए को हुन्छ तपाईँको गोल नम्बर 11मा है, बीको हुन्छ गोल नम्बर 8, सीको हुन्छ 2 गोल नम्बर 5 र डीको हुन्छ 1 है। तसर्थ हाम्रो अप्सन नम्बर डी राइट रहेको छ। ए को 4, बीको 3, सीको 2 र डीको 1। 35औँ प्रश्न, नेपाल राष्ट्र ब्याङ्कबाट सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार 2080 मङ्सिर मसान्तसम्म नेपालमा क वर्गका वाणिज्य ब्याङ्कको सङ्ख्या कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 20वटा। 36औँ प्रश्न, रोटरडाम महासन्धि केसँग सम्बन्धित रहेको छ? ल, यसको चाहिँ right answer option number A, अन्तर्राष्ट्रिय व्यापारमा केही हानिकारक रसायन तथा विषादीको पूर्व जानकारी गराउने सहमत सम्बन्धी है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। युएनओको सुरक्षा परिषदमा सन् 2024 जनवरीदेखि 2025 डिसेम्बरसम्म निर्वाचित देशहरू कुन कुन हुन्? ल, यसको चाहिँ right answer option number A, Algeria, Sierra Leone, दक्षिण कोरिया, स्लोभानिया, गुयेना। 38औँ प्रश्न, हवार्ड हिम नदी कुन महादेशमा पर्दछ? ल, यसको चाहिँ राइट एन्सर उत्तर अमेरिका। 39औँ प्रश्न, भिक्टोरिया मरुभूमि कहाँ अवस्थित छ? ल, यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलियामा है। 40औँ प्रश्न, 18 पुराण कसले रचना गरेका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो वेदव्यास। 41औँ प्रश्न, धर्मचहरीको स्थापना कसले गरेका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो जङ्गबहादुर राणा। 43औँ प्रश्न, संविधानमा व्यवस्था भएको देखाएको कुन धाराको जोडा सही छैन? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, महाभियोग धारा 100। यो पहिलो नै गलत रहेको छ है, किनभने महाभियोग सम्बन्धी व्यवस्था धारा 101मा भएको छ, नाकि 100 धारामा। 44औँ प्रश्न, शून्यको मूल कृतिका लेखक को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो डाक्टर नवराज केसी। अर्को प्रश्न, फिफा महिला विश्वकप फुटबल 2023 को विजेता राष्ट्र कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो स्पेन है। 46औँ प्रश्न, नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ राइट एन्सर हो माघ 2 गते प्रत्येक वर्ष। 47औँ प्रश्न, मदन पुरस्कार 2079 विजेता स्रष्टा को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो विवेक ओझा है। कुन कृतिबाट त? एन्ठनबाट। र 2078को नवराज लम्साल अग्नि कृतिको। ल, अब जाउँ अर्को प्रश्नतर्फ। कुन सहर कुन नदीको किनारमा? भियना सहर अस्ट्रिया देशमा पर्छ र यो ड्यान्युब नदीको किनारमा रहेको छ। दिल्ली भारतमा पर्छ र यो यमुना नदीको किनारमा रहेको छ। रोम इटलीमा पर्छ र यो टाइबर नदीको किनारमा रहेको छ। न्युयोर्क अमेरिकामा पर्छ र यो हडसन नदीको किनारमा रहेको छ। कराची पाकिस्तानमा पर्छ र यो सिन्धु नदीको किनारमा रहेको छ। पेरिस फ्रान्समा पर्छ र यो सेन नदीको किनारमा रहेको छ। अल कायरो इजिप्टमा पर्छ र यो नाइल नदीको किनारमा रहेको छ भने सङ्घाई चीनमा पर्छ र यो याङ्जी नदीको किनारमा रहेको छ। काठमाडौँ नेपालमा पर्छ र यो बागमती नदीको किनारमा रहेको छ है। ल, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाले बारम्बार सोधिरहेको छ। यिनीहरूलाई कण्ठ गर्नु अनि नाम निकाल्नु है। ल,